असार महिना लागेन भ्यागुता बाँच्न लागेका, उता शेरबहादुर देउवाले देश बेच्न लागेका। हामीलाई फेरि यहाँ असार महिना पानी आएन पनि खेत रोप्ने नभएन हालतै भ्याउँछ। क्या गरी खाने हो, अब मकैका रोटा खाने हुन्छ अरे। देखेपछि सिधै त भन्नुहुन्न, अनि उता कुरा गर्ने चाहिँ ए त्यो त सल्यानको भाइरल केटी होइन र, त्यो सल्यानको भाषा बोल्छ नि भनेर भन्नुहुन्छ। मैले चाहिँ सुनिरहन्छु। हेर्दै खाने तेल पनि खान नसकिने तेल भयो। कमसेकम यो तेलको भाउ बढाउनुभन्दा रक्सीको भाउ बढाए भए पनि हुनु है। कमसेकम यो बड्डा बुढापाकाले रक्सी खान त छाड्थे कि मुटु कलेजाभरि फुटिन मर्न लागेका सबै, अब म मात्रै बच्न पनि के हान्ने हो र।
त्यसो जानकारी भए त मासु लिएर आउनुहुन्थ्यो त।
ल्याए भए राम्रो हुन्थ्यो, अब ल्याउनु भएन। फोन गर्दा पनि मन दुख्छ अनि फोन नगरे पनि मन दुख्छ। यस्तो गर, तिम्रो मोबाइल फुटाल्न फालिदेऊ, आनन्दै हुन्छ। भाषा पनि हराउँदै गएको थियो, आजकल सबैले राम्रो मान्नुहुन्छ, खुसी लाग्छ भन्नुहुन्छ। नमस्ते, अनि आजको यो मेरो इन्टरभ्यू चाहिँ नमस्ते मिडिया नेपालमा आउँदैछ, सबैजनाले हेरेर साथ दिनुहोला अनि कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला अनि लाइक सब्सक्राइब सबैजनाले च्यानललाई पनि गरिदिनु होला। अनि मेरो टिकटक भिडियोहरू चाहिँ सबैजनाले मन पराइदिनु होला, पबी देवकोटा आइडीमा सबैले फलो गरिदिनु होला भन्न चाहन्छु र सबैजनाले माया गरिदिनु होला। हस्, धन्यवाद।
फरक सोच फरक विचार, तपाईँको आफ्नै च्यानल नमस्ते मिडिया नेपाल।
सब्सक्राइब गरी घन्टी बजाइदिनु होला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म एसपी ओली र एसपी ओलीको साथमा तपाईँ आज हेर्दै हुनुहुन्छ नमस्ते मिडिया नेपालबाट आजको यो भिडियो। आज हामीसँग टिकटकमा भाइरल भएकी एकजना हामी टिकुली भनेर चाहिँ कतिपयले चिन्ने गर्छौँ र एकदमै भाइरल हुनुभएको थियो पछिल्लो समयमा। अहिले सबैको मन मस्तिष्कमा बस्नु भएको छ। उहाँलाई भेटेका छौँ र उहाँसँग केही कुराकानी गर्न मन लाग्यो हामीलाई। त्यसपछि यो टिकटक मार्फत आउने जो भाइरल व्यक्ति हुनुहुन्छ हामी सम्भवतः सबैलाई उठाउने गर्छौँ र उहाँको उज्जवल भविष्यको सोच उहाँले राख्नु भएको छ अथवा के गर्नुभएको छ, उहाँको यो टिकटकमा आउनुको कारण के र यो कसरी चाहिँ यसरी छिर्नुभयो, अहिले चाहिँ कस्तो छ उहाँहरूको जीवनयापन भन्ने कुराको विषयवस्तुलाई लिएर म आज फेरि गतिमा आएर उहाँसँग केही भलाकुसारी गर्नेछु, केही रमाइलो कुराकानी गर्नेछु र टिकटकमा भएका भलाकुसारीलाई तपाईँहरू माझ ल्याउन प्रयत्न गरेको छु। तसर्थ दर्शक श्रोताहरू तपाईँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा राखिदिनु होला। सबैभन्दा पहिले त टिकुली बहिनीलाई स्वागत छ।
हजुर, thank you.
टिकुली भनेर हामीले चिन्छौँ या दर्शक श्रोताले चिन्नुहुन्छ, तर वास्तविक नाम चाहिँ यो टिकुली बहिनीको के रहेछ यो दर्शक श्रोतालाई सुनाइदिन पर्यो।
मेरो नाम प्रतिभा देवकोटा।
प्रतिभा देवकोटा।
हजुर,
कति वर्षको हुनुभयो अहिले?
म अहिले 20 भएर 21मा।
प्राय छोरी मान्छेले चेली मान्छेले ठ्याक्कै चाहिँ उमेर बताउँदैनन्, यो साँचो हो? तपाईँले दिएको उमेर ठ्याक्कै हो?
त्यही हो मेरो त।
पछिल्लो समयमा निकै चर्चामा आउनु भएको छ तपाईँ, टिकटकमा निकै भाइरल हुनुभएको छ, जताततै तपाईँको त्यो सल्यानी भाषा छ नि, सल्यानी शब्द सबैलाई मनमोहक बनाएको छ। हामी त्यहीबाट सुरु गर्छौँ। जस्तो सुरुमा तपाईँ टिकटक बनाउन थाल्नुभयो, फर्स्ट भिडियो तपाईँको कुन थियो?
फर्स्ट भिडियो त गीतहरूमा यताउता बनाउँथेँ पहिला चाहिँ, अनि
जुन भिडियोले तपाईँलाई चाहिँ फेमस बनायो त्यो गीत अथवा त्यो शब्द,
त्यो शब्द भन्ने
त्यो शब्द भनिदिनु न।
त्यो चाहिँ दाङमा भाइरल रोड भन्ने छ नि यता दाङको, सुरुमा चाहिँ त्यहीँ घुम्न गएको थियौँ। अनि त्यो बिचमा सेतो धर्को हालेको भाइरल रोड भएको थियो नि, अनि त्यही रोडमा घुम्न जाँदाखेरि चाहिँ मैले यस्तो हाम्रो सल्यानको पनि रोडै हो, यो दाङको पनि रोडै हो, दैवले खाने रोड त एउटै त रहेछ, यो क्या बिहान भाइरल भयो मात्रै भन्दै अनि त्यही सबैले मन पराउनु भयो। त्यस्तै एउटा भिडियोमा राम्रो भ्युज गएर अनि सल्यानको भाषा पुरै बोलिदिएँ।
सम्भवतः धेरैले आफ्नो आफ्नो परिचय आफ्नो तरिकाले दिनुभएको हुन्छ। तपाईँले सल्यानी भाषा प्रयोग गर्नुभएको छ, सम्भवतः सबैले रुचाउनु भएको छ। यसरी भाइरल हुँदाखेरि, यसरी तपाईँहरू कहाँ आएर हामीले अन्तर्वार्ता लिइरहँदाखेरि घर परिवारले अथवा बुवा आमाहरूले के प्रतिक्रिया दिनुहुन्छ?
राम्रै भन्नुहुन्छ, भाषा पनि हराउँदै गएको थियो, आजकल सबैले राम्रो मान्नुहुन्छ, खुसी लाग्छ भन्नुहुन्छ।
जस्तो तपाईँ कतै जाँदै गर्दाखेरि तपाईँका फ्यानहरूले तपाईँलाई देखेपछि कस्तो प्रतिक्रिया दिनुहुन्छ?
देखेपछि सिधै त भन्नुहुन्न, अनि उता कुरा गर्ने चाहिँ ए त्यो त सल्यानको भाइरल केटी होइन र, त्यो सल्यानको भाषा बोल्छ नि भनेर भन्नुहुन्छ। मैले चाहिँ सुनिरहन्छु।
जस्तो कि तपाईँ टिकटक बनाउनुहुन्छ, टिकटक बनाउने क्रममा हुन्छ नि जस्तो क्यामेरा फेस गरिराख्नु भएको हुन्छ, क्यामेरा फेस गर्दै गर्दाखेरि तपाईँ टिकटक बनाउँदै हुनुहुन्छ, अन्य कोही नचिनेको अथवा वरिपरि देख्नेले चाहिँ हेरिराख्नु भएको हुन्छ, त्यतिखेर तपाईँलाई लाज लाग्छ लाग्दैन?
त्यति बेला चाहिँ टिकटक बनाएर आउँछु, झ्याप्प कोही आइहाल्यो भने चाहिँ हाँसिदिन्छु अनि त्यही पोस्ट हानिदिन्छु।
अहिलेको जीवनयापन तपाईँको अब थोरै तपाईँको जीवनतिर पनि गए।
हजुर हजुर।
टिकटक त एउटा तपाईँको मनोरञ्जनको विषयवस्तु भयो, यहाँले पढ्नुहुन्छ कि पढ्नुहुन्न?
मैले 12 पास भएको चाहिँ 2 वर्ष भयो, ब्याचलर जोइन गरेको छैन।
जोइन गर्ने क्रममा हुनुहुन्छ।
हजुर
जस्तो यो टिकटक के रहेछ भन्ने त्यो हिजोको दिनमा चाहिँ टिकटक चलाउनेलाई लाग्थ्यो कि यो खालि रमाइलो मात्रै भन्ने थियो।
हजुर।
तपाईँको त आफ्नै पनि टिकटक आइडी छ, टिकटक त होइन, टिकटकबाट के हुन्छ तपाईँको यो भाइरल मात्रै हुने हुन्छ कि अथवा चाहिँ त्यसमा इन्कम पनि हुने गर्छ?
त्यस्तो इन्कम त भएको छैन मेरो। इन्कम लाइभ बस्ने यताउता अब गेम सेम खेलाउने गरेपछि त हुन्छ। अब मेरो टिकटक लाइभ चाहिँ बिहान भए बस्न नै मिल्दैन।
मिल्दैन। ओके, त्यो तपाईँको पुनः फेरि सुचारू होस् त्यो कामना गर्छु म।
हजुर हजुर
अब तपाईँको चाहिँ नि टिकटकमा चाहिँ नि जस्तो तपाईँले आफ्नो परिचय खुलाइसक्नु भएको छ र टिकटकमा चाहिँ नि बुवा आमाहरूले पनि राम्रो प्रतिक्रिया दिएको भन्ने कुरा राख्नुभयो, पढाइतर्फ पनि तपाईँ पढ्ने क्रममै हुनुहुन्छ भन्ने कुरा पनि राख्नुभयो।
हजुर
अब अहिलेको जस्तो सल्यान तपाईँको बसोबास हो भन्नुभएको छ हामीलाई,
हजुर
पछिल्लो समयमा तपाईँलाई टेलिसिरियलहरूमा पनि देखेको कता कता दर्शक श्रोताहरूले जानकारी गराउनुहुन्छ मलाई, र मैले पनि कता कता देख्ने गर्छु।
हजुर।
यो टेलिसिरियलबाट तपाईँलाई कतिको चाहिँ त्यो अहिले चाहिँ यसमा चाहिँ तपाईँलाई प्रमोट गर्ने चाहिँ ऊ देखियो
यो टेलिसिरियल चाहिँ हाम्रो अङ्कलहरू आफ्नै डाइरेक्टर हुनुहुन्छ, अनि हामीले घरकै फ्यामिलीले चाहिँ मिलेर गरेको।
घरकै परिवारले,
हजुर।
यसरी फाइदा त भयो नि त तपाईँलाई।
राम्रै भइरह। अब सबै एउटै घरको परिवार, हामी भाइपट्टिको छोराछोरी हामी सबै, अनि त्यही भएर सिरियल बनाऊँ नछुटाऊँ, राम्रोसँग गर्दै जाऊँ सबैले भनेर चाहिँ पहिला अङ्कलहरूले गरिराख्नु भएको थियो। अनि अहिले मलाई पनि अब त पनि जोडिए सबैले राम्रोसँग गरौँ भनेर बोलाउनु भयो, अनि म पनि गरिरहेको छु।
अहिले पछिल्लो समयमा तपाईँ चर्चामा आएको कुनै शब्द टिकटकमा जो तपाईँले दर्शक श्रोतामा राख्नु भएको थियो, भिडियो बनाउनु भएको थियो, त्यो शब्द यसो हजुरले चाहिँ आज भनिदिन पर्यो।
धेरै जसो मेरो भिडियो सबैजनाले मन पराएको भिडियो भनेको चाहिँ एउटा त्यो मासुवाला थियो, त्यही भनिदिन्छु है।
मासु तपाईँलाई वास्तवमै मन नपराएको हो कि के हो?
नै मासु त मनपर्छ, मासु मन परेकै भनिदिएको छु,
अनि किन त्यस्तो भन्नुभएको त तपाईँले? त्यो त मासु मन पऱ्यो कि भन्नुभएको छ, तपाईँ अत्यधिक मन पऱ्यो जस्तो कुरा गर्नुभएको छ।
लास्टै मनपर्छ नि।
त्यस्तो जानकारी भए त मासु लिएर आउनुहुन्थ्यो त।
ल्याए भए राम्रो हुन्थ्यो, अब ल्याउनु भएन।
मासु त भन्नुभयो, तर हामीलाई ल्याउन पनि गाह्रो भयो कि मासु कसको मासु हो भन्ने, केसको मासु हो भन्ने कुरा भयो क्या यहाँनिर।
हजुर। मासु त खसीको भए झन् राम्रो भएको, अनि त्यही भएन भने ब्रोइलर सैलर भए पनि हुन्छ।
ओके, खसीकै मासुको विषयमा चाहिँ अलि चाहिँ पछिल्लो समयमा अलिक बढी चर्चामा आउनुभएको थियो। मासुको विषयलाई लिएर जुन टिकटक बनाउनु भएको थियो त्यो शब्द आज तपाईँको मुखारबिन्दुबाट फेरि एक टुक्का हानिदिइहाल्नुहोस्, जे हुन्छ हुन्छ।
यो पर्छ्यामा चिर्चर्ने बेला बिचमा झ्याप्प सर आयो र घर मासु भात खाने बेला पाहुना आयो, मलाई अलिक ठिक लाग्दैन, के खल्लो मान्छे के भन्नु। यति हो।
अब ठ्याक्कै उहाँ चाहिँ मासु खाने मध्ये पर्नुहुन्छ, म नखाने मध्ये परेको छु हेर्नु। ठिक छ, यो चाहिँ शब्द तपाईँलाई अलि चाहिँ पछिल्लो समयमा चर्चामा ल्यायो भन्ने कुरा तपाईँको रह्यो।
हजुर।
यस्ता शब्दहरू तपाईँ यो चाहिँ मनैबाट तपाईँलाई यस्ता शब्द आउँछन् कि तपाईँहरू सोच्नु भएको हुन्छ कि अथवा चाहिँ लेखेर राख्नु भएको हुन्छ कि, खास यस्ता टिका टिप्पणीहरू यस्ता शब्दहरू तपाईँको दिमागमा कहाँबाट आउँछ?
यस्तो चाहिँ अब कहिलेकाहीँ घरको परिवारमा बसेको बेलामा खाना खान लागेको बेलामा, जस्तै अब मासु भात लागेको बेलामा जस्तै अब हल्का मलाई थोरै दिनुभयो बढी दिनुभयो भन्ने हुन्छ नि, त्यस्तो बेला चाहिँ ठ्याक्कै कन्टेन्ट आउँछन् कि बिचमा, त्यही चाहिँ मासुको बारेमा चाहिँ त्यो खाना खाँदाखेरि आउँछ बिचमा।
भनेपछि अब तपाईँको परिवारमा त अब सुनै तौलेर त तौलिनु त होइन होला, अब त्यो दिने भाँडोबाट पनि कहिले चाहिँ कम बेसी हुन्छ होला अथवा कम मासु नै कम बेसी भएर पनि पर्न सक्छ।
हजुर
तथापि तपाईँलाई चाहिँ मासु बढी हुनुपर्छ भन्ने बनाएको तपाईँको।
हजुर। थोरै दिएपछि त अलि राम्रो लाग्दैन।
अनि ज्यान पनि ठ्याक्कै खाए जस्तै छ त तपाईँको त,
ज्यान त अब खै खाए पनि यस्तै हो पहिलेबाट।
पहिलेबाट यस्तै हो।
हजुर।
तर म तपाईँको बुवा आमालाई यही भिडियोबाट भन्न चाहन्छु, कृपया हजुरको छोरीलाई धेरै खाना दिनुहोला। खाएको जस्तो शरीर पनि छ है उहाँको, फेरि धेरै मासु खानु।
धेरै मासु खानुहुनेछ। तसर्थ उहाँलाई चाहिँ नठग्नु होला, बरु घरका दै देउतालाई बरु अलिक कम गरेर दिनु होला, तर उहाँलाई नठग्नु होला, अलिक धेरै दिनु होला है। यो पनि भन्न चाहन्छु। तपाईँलाई एकदमै मनपर्ने चिज एउटा मासुको विषय त भनिहाल्नुभयो, त्योभन्दा अन्य अलि चाहिँ तपाईँलाई अलिक बढी रुचाउने बढी मनपर्ने चिज खानपिनको विषयको कुरा गरेँ मैले।
अब मासु मनपर्छ अनि त्यही हो सबभन्दा धेरै त। अनि अरू त्यस्तै साधारण दाल भात।
साधारण दाल भात। हजुरको परिवारमा चाहिँ को को हुनुहुन्छ?
आमा बुवा अनि दाइ भाउजू, दाइको छोरीहरू नानी छन् दुईवटा, अनि दिदीको चाहिँ बिहे भयो।
अब यति एउटा परिवारमा एउटा चाहिँ सल्यानको विकसित ठाउँ होला होइन, त्यस्तो ठाउँमा तपाईँ आफ्नै घर परिवारमा अन्य साथीहरू अथवा तपाईँको घर परिवारमा अन्य कोही यस्तो यो भिडियो बनाउनेमा अथवा चाहिँ यसो यो मोडलिङ क्षेत्रमा अथवा चाहिँ डान्सिङ क्षेत्रमा अन्य कोही हुनुहुन्छ हुनुहुन्न घर परिवारमा?
हजुर। हाम्रो न त्यस्तो कोही हुनुहुन्न।
अनि तपाईँ एउटा टिकटकर त हुनुहुन्छ, एकदम भिडियो पनि राम्रो बनाउनुहुन्छ, अभिनयकर्ता पनि हुनुहुन्छ, तर डान्स पनि तपाईँको कमी छैन।
हजुर
त्यसमा चाहिँ मलाई त्रुटि निकाल्न मैले सकिनँ, यस विषयमा हजुरले केही भनिदिनु पर्यो।
हजुर। डान्स त अब त्यत्तिकै गीतहरू टिकटकमा गीतहरू आएर आउँछन्, चञ्चले खालको गीत आएपछि यस्तो हल्का नाच्न मन लाग्छ,
भनेपछि तपाईँ कतै गीत गुन्जनहरू बज्यो भने चाहिँ तपाईँको खुट्टा आफै छमछम गर्न थालिहाल्छन्, त्यही हो तपाईँको भनाइ?
हल्का मन पर्छ।
मनपर्छ।
हजुर
अभिनय तपाईँ गर्नुहुन्छ, गरिराख्नु भएको छ र सिरियलहरूमा तपाईँ प्यार जमाइरहनु भएको छ, आफ्नो चाहिँ के अरे अभिनय चाहिँ जमाइराख्नु भएको छ।
हजुर।
अभिनय गर्दाखेरि र यो टिकटक बनाउँदाखेरिको चाहिँ कति डिफ्रेन्ट पाउनुहुन्छ तपाईँले, कस्तो पाउनुभयो?
टिकटक बनाउँदाखेरि अब बोल्दा बोल्दै बिचमा नआए पनि त्यही पोस्ट गर्दै पनि मन पराइहाल्नुहुन्छ सबैले एउटा कुरा। अनि अब सिरियस कुरा भन्दाखेरि पनि हाँसे पनि लाइक आइहाल्छन्, मन पराइहाल्नुहुन्छ। अब सिरियलमा चाहिँ अब उहाँहरूले भनेअनुसार अब हाँस्नेमा हाँस्नु पऱ्यो, अनि रुनेमा चाहिँ रुन पऱ्यो, अब त्यो छुट्टै हुन्छ, हल्का हल्का फरक।
तपाईँ त रुन त रुनुहुन्न होला, रुनुहुन्छ र तपाईँ
नै रुएको एक्टिङ त खासै गर्नै आउँदैन मलाई,
हाँस्ने मात्रै गर्नुहुन्छ?
परिआएपछि हल्का गरिदिन्छु, कमेडी नै हो प्रायः।
ओके, तपाईँको अलि मनपर्ने अभिनयमा चाहिँ मनपर्ने अभिनय चाहिँ कुन छ?
त्यस्तो कमेडीहरू राम्रो लाग्छ, अनि यस्तो रोएकोहरू खासै मन पर्दैन। कहिलेकाहीँ अब त्यस्तै मनमा त्यस्तै एक्लै भएको बेलामा चाहिँ रोएको भिडियो पनि बनाउँछु।
एक्लै रुनुको त कुनै अर्थै हुँदैन त हजुर।
कहिलेकाहीँ हुन्छ नि त एक्लै भएको बेलामा त्यत्तिकै गीतहरू सुनेको बेलामा बनाऊँ भन्ने सिक्ने त्यस्तो तरिकाले बनाउँछु।
ओके, अभिनयको कुरा पनि मैले गरिसकेँ।
हजुर
बढी चाहिँ रमाइलो पाराको, हँसिलो पाराको, अलि फनी टाइपको चाहिँ मैले त्यसमा अभिनय मन पराउँछु भन्ने कुरा राख्नुभयो। अब तपाईँ अभिनयको कुरा गरिसकेपछि अलि त रमाइलोपन, अलि हँसिलोपन, जस्तो अलि कमेडी टाइपको मैले बनाउँछु भने हुनाले एउटा कमेडी तपाईँको तर्फबाट दर्शक श्रोताहरूको लागि, तपाईँको फ्यानहरू, तपाईँको श्रोताहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई
हजुर। कमेडी भनिदिने, टिकटकमै भनेकै भनिदिन्छु है।
हुन्छ।
के भन्नु त, कुनवाला भनिदिउँ त, मासु भातकै कुरा गर्ने के हो। टिकटकमा अलि धेरैजनाले मन पनि पराइदिनु भएको थियो एउटा अर्को भिडियो पनि, त्यो चाहिँ भनिदिन्छु है। आमाले भन्नुहुन्छ राम्रोसँग पढ्न पर्छ, अनि बुवाले भन्नुहुन्छ पढेर जसरी भए पनि जागिर खान पर्छ, अनि मेरा मनले त भन्छ छिटो पहिलो जा आनन्दै हुन्छ।
यस्तो पहिलो जानेको कुरा आयो, हजुरले चाहिँ अहिले ठ्याक्कै अहिले निकाल्नुभयो कि होइन। अब कतिपय यो पहिलो जाने शब्दमा पनि तपाईँ अलि चर्चामा आउनु भएको छ, अनि ठ्याक्कै मेरो दिमागमा चाहिँ आएन पहिलो जाने भन्ने विषयमा। बिहा गरेपछि मात्रै, बिहा भएपछि आफ्नै चाहिँ बिहामा चाहिँ मासु भात खान पाइन्छ भन्ने कुरा पनि गर्नुभएको थियो एउटा, ठिक हो, त्यो पनि शब्द चाहिँ यहाँले चाहिँ भनिदिन पर्यो आज।
हजुर। नै त्यस्तो अब मैले चुनावमा चाहिँ भनेको थिएँ, चुनावको बेलामा चाहिँ भने
ल, त्यही कुरा चाहिँ भनिदिइहाल्नु।
न मलाई माओवादीले मासु खायो, न मलाई एमाले मासु खायो, न मलाई काङ्ग्रेसले मासु खायो, अब त म पहिल्यै जानु पऱ्यो, आफ्नै बिहामा एउटा खसी त काट्ला नि त्यही खाने हुन्छ भनेर भनिदिएको थिएँ।
यतिखेर भने हामी टिकुली बहिनीसँग एउटा सानो रमाइलो कुराकानी गरिरहेको थियौँ। अब यहाँ म बसिरहँदाखेरि तपाईँले चाहिँ मलाई टिकटकमा केही न केही त्यो शब्दले चाहिँ केही न केही भन्नुहुन्छ भन्ने मलाई लागेको छ। फेरि अन्तिममा छौँ, जाँदा जाँदै धेरै कुराहरू गर्न बाँकी छ, फेरि बहिनीसँग फेरि पनि जोडिनेछौँ।
हजुर।
केही शब्दले तपाईँले मलाई तिर हान्नुपर्ने हुन्छ अथवा चाहिँ तपाईँले मलाई केही भन्नुपर्ने हुन्छ, आज यो भिडियो मार्फत आज मलाई पनि तपाईँले छोड्नु न जस्तो मलाई लागिरहेछ, केही न केही त भन्नुहुन्छ जस्तो लाग्छ। एउटा कलाकार भएको नाताले
तपाईँलाई म किन नछोड्ने हो र?
केही न केही चाहिँ भन्नुपर्छ, जस्तो टिकटकबाट चाहिँ तपाईँको शब्दबाट, सल्यानी भाषाबाट, आफ्नो शब्दबाट केही भन्नु पर्यो भने।
अब आज चाहिँ टाढाबाट दुःख गरेर आउनुभयो, धेरै धेरै धन्यवाद छ हजुरलाई। अब अर्कोपटक आउँदाखेरि त्यो मासु ल्याएर आउनु होला, खाली चाहिँ नआउनु होला।
यति बेला भने प्रतिभा देवकोटा हुनुहुन्थ्यो, मसँग जोडिनु भएको थियो आज नमस्ते मिडिया नेपालको बाट चाहिँ आज प्रत्यक्ष लाइभमा आउनुभएको थियो। उहाँले केही रमाइलो कुराकानी गर्नुभएको छ, उहाँसँग हामीले धेरै प्रेसर पनि लिन सकेनौँ, पहिलो भेट हो हाम्रो। तसर्थ उहाँको यो रमाइलो क्षण, रमाइलो भिडियो उहाँले निर्माण गरिराख्नु भएको छ, उहाँलाई पनि सबैले माया गरिदिनु होला, फलो गरिदिनु होला। यदि चाहिँ तपाईँलाई राम्रो लाग्छ भने राम्रै भनिदिनु होला, यदि चाहिँ नराम्रो लागे भने पनि अशब्द प्रयोग नगरिदिनु होला, सबै भाषामा प्रयोग गरी नानीलाई पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। साथै हामी अन्तिम चरणमा छौँ। अन्तिम चरणमा भइरहँदाखेरि दर्शक श्रोताले हाम्रो प्रतिभा बहिनीलाई धेरैले माया गर्नुहुन्छ, चिन्नुहुन्छ। तपाईँलाई माया गर्ने, तपाईँलाई चिन्नुहुने, तपाईँलाई साथी बनाउने श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो भिडियोहरू सबै एउटा दुईवटा मात्रै नभएर टोटल भिडियोहरू सबैजनाले मन पराइदिनु भएको छ। टाढा विदेशतिर जानुभएको दाजुभाइ सबैजनाले मन पराइदिनु भएको छ, उहाँहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अझै पनि भिडियोहरू चाहिँ हल्का काम बिजी भए पनि 2-4 दिनमा चाहिँ भिडियो पोस्ट गरिरहेको छु, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु।
केही सोध्न बिर्से कि अथवा चाहिँ तपाईँ दर्शक श्रोतालाई केही भन्न चाहनु भएको छ भने केही छुटेका कुराहरू?
दर्शकहरूलाई त के भन्ने हो र, अब सल्यानको भाषाहरू कुनै कुनै कतिपयलाई चाहिँ असर,
सल्यानी भाषामा जाओस्।
कसैलाई चाहिँ असर पनि पर्छन् होला, मैले बोल्या हो अनि त्यो नराम्रो नमानिदिनु होला। अब कहिलेकाहीँ गालीहरू पनि गर्छु, त्यो गाली पनि मिठो मानिदिनु होला सबैजनाले, त्यही भन्न चाहन्छु।
गाली किन गर्नुहुन्छ? तपाईँको आफ्नै श्रोताहरू हुनुहुन्छ, तपाईँको फ्यानहरू हुनुहुन्छ।
त्यस्तो गाली भन्दा पनि अब बोल्दाखेरि झ्याप्प गाली आउँछ नि त, मरिगई भन्ने यस्तो यस्तो चाहिँ हामी केही मान्दैनौँ, त्यस्तो बोलिहाल्छौँ। अब कतिपयले चाहिँ पिर मान्नुहुन्छ होला, त्यो त्यस्तो नमान्नु होला भन्न चाहन्छु।
ओके, उहाँ प्रतिभा बहिनीसँग हामी फेरि पनि भलाकुसारी गर्नेछौँ, पुनः उहाँसँग जोडिनेछौँ भन्दै अहिलेको समयमा उहाँले हामीलाई व्यस्तताको बावजुद पनि समय दिनुभएको छ, तसर्थ उहाँलाई फेरि पुनः धन्यवाद दिँदै अहिलेको समय अहिलेको बसाइदेखि छुट्टिन चाहन्छौँ। हस्त, नमस्ते।
Thank you.